नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अलिकति कुरा गरौँ न, जस्तो यो सडक बालबालिका भन्ने बित्तिकै समाजले चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक थियो र छ पनि। त्यस्ता व्यक्तिहरूको उत्थानका लागि भनौँ अथवा त्यस्ता व्यक्तिहरूलाई नयाँ जीवन दिनका लागि यहाँले 14-15 वर्ष 2068 सालदेखि काम गर्नुभएको छ, विशेष गरी मकवानपुर जिल्लामा रहेर। यो बिचमा यस्ता कामहरू गर्दाखेरि यहाँले भोग्नुभएका चुनौतीहरू, अझ भनौँ यसैमा पनि अर्को एउटा प्रश्न, यस्ता काम गर्दाखेरि स्वाभाविक रूपमा देखिने चुनौतीहरू चाहिँ के हुन्?
धन्यवाद। अब के रहेछ भने सडक बालबालिका भन्ने बित्तिकै खाने बस्ने सबै थोक सडकमा नै गर्ने बालबालिका भन्ने बुझिन्छ। ती बालबालिकाहरू कसैको नियन्त्रणमा हुँदैनन्। बाँच्नको निमित्त, पेट भर्नकै निमित्त माग्ने, कबाडी टिप्ने, सानातिना आपराधिक गतिविधिमा समेत सहभागी हुने भइरहेका हुन्छन्। उनीहरू लगभग 100% सडक बालबालिका लागु औषधको दुर्व्यसनमा पनि फँसेका हुन्छन्। र साँच्चै भन्ने हो भने हाम्रो